सामान्य अवस्थामा जुन भन्नुभयो कि टाउको दुख्दा मान्छेले गएर औषधि जुन पेनकिलरहरू लिनुहुन्छ, विभिन्न औषधिहरू लिनुहुन्छ दुखाइ कम गर्ने, अब त्यो खाना कतिको सेफ छ या कस्तो अवस्था खाने या कस्तो अवस्था नखाँदा नि हुन्छ र त्यसले के असर गर्छ भन्ने कुरा जुन जिज्ञासा राख्नुभयो त्यसको लागि धन्यवाद। अब यो पेनकिलर जुन भन्छ यो त एउटा के अरे आम भाषामा भन्ने कुरा हो, तर मेडिकल्ली हाम्रो चाहिँ हामी चिकित्सकहरूले मा चाहिँ त्यस्तो पेनकिलर भन्ने शब्द चाहिँ हुँदैन। हामी त्यसलाई अब एनाल्जेसिक भन्छौँ, जुन चाहिँ दुखाइ कम गर्ने होइन, उसो अब एन्टी इन्फ्लामेटरीहरू, एनाल्जेसिक ग्रुप अफ ड्रग भन्छौँ हामी होइन। अब त्यो चाहिँ कस्तो अवस्थामा खाने भन्दाखेरि त्यही भने त्यो चाहिँ आवश्यक जस्तो सामान्य भन्ने कुरा यदि सामान्य अवस्था छ भने त त्यो त रोगी नै भएन नि त होइन, त्यो अवस्था खानै परेन। अब रोगी भयो, समस्या भयो, त्यसमा चाहिँ चिकित्सकको या दक्ष स्वास्थ्यकर्मीको सल्लाह लिएर र आवश्यक मात्रामा कति चाहिन्छ त्यो आवश्यक मात्रामा र आवश्यक अवस्थामा मात्रै लिनु यसको सबभन्दा फलदायी हुन्छ। तर चाहिँ यसले चाहिँ आवश्यक नपरेको अवस्थामा या चाहिँ के अरे बिना सल्लाह सुझाव चाहिँ औषधि प्रयोग गरेमा यसका नकारात्मक असरहरू धेरै छन् होइन। कहिलेकाहीँ सामान्य अब पेनकिलर जुन हामी भन्नु भाषामा भन्नुहुन्छ, के अरे पब्लिक भाषामा भनौँ न, आम भाषामा बुझ्ने भाषामा, त्यो चाहिँ सामान्य यसले गर्ने एउटा चाहिँ बान्ता हुने, पेट दुख्ने होइन, यो सामान्य भयो। र यसरी कहिले कहिले चाहिँ यसले अझै त्योभन्दा अझै माथि गएर कहिले ब्लिडिङहरू हुने होइन, यसले अल्सर हुने होइन। धेरै पेनकिलर यो एनाल्जेसिकहरू खायो भने आफू के बिना परामर्श यसले चाहिँ कहिले गएर आन्द्रामा होइन, हाम्रो आन्द्राको नलीहरूमा घाउहरू बनाइदिने होइन, जसले गर्दा त्यहाँबाट ब्लिडिङ हुने, अल्सर हुने होइन, त्यस्ता समस्या हुन्छ। र कहिले कहिले चाहिँ इभन यसले चाहिँ कुनै अवस्थामा यो अलि हाई डोजहरू के अरे पेनकिलरहरू होइन खायो भने लामो अवस्थामा इभन स्ट्रोक भन्छौँ, पक्षघात र हृदयघात होइन, त्यसका पनि जोखिमहरू बढाउँछ होइन। र अर्को चाहिँ कलेजोमा र किडनीमा, मृगौलामा यस्ता एकदमै महत्त्वपूर्ण अङ्गहरू जस्तै हाम्रो मस्तिष्कमा, किडनीमा होइन, के अरे कलेजोमा, सबै ठाउँमा यसले चाहिँ नकारात्मक असर पुर्याउने र एकदमै जोखिम अथवा एकदमै डरलाग्दा अवस्था पनि कहिले कहिले आउन सक्छ। त्यस कारणले चाहिँ यसको एकदमै रेसनल युज अफ ड्रग हामी भन्छ। रेसनल युज अफ ड्रग भनेको एकदमै सावधानी अपनाएर आवश्यक परेको अवस्थामा र एकदम उचित डोज मिलाएर परामर्श लिएर मात्रै यो खाँदा यसले चाहिँ यसको साइड इफेक्टलाई न्यूनीकरण गर्न सकिन्छ भने अब जताभावी खाँदामा यसको धेरै नराम्रा असरहरू छन्।